कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। हामी 2082 सालको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। तपाईहरूको समग्र ग्रहहरूको अवस्था कस्तो छ, भाग्यको अवस्था कस्तो छ, समग्र वर्ष तपाईहरूको कसरी बित्छ, मन्थली रूपमा वर्ष कसरी बित्छ भन्ने कुरा हामी चाहिँ आज ज्योतिषीय राशिबाट प्रस्तुत गर्न गइरहेका छौँ। हामी सटिक रूपमा तपाईहरूको दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल यस युट्युब च्यानलबाट प्रस्तुत गर्नेछौँ। हामी चिना टिप्पण कुण्डली विश्लेषणका कामहरू पनि गर्नेछौँ। हाम्रो सेवा लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर यहाँ डिस्प्लेमा देखिनेछ। तपाईहरूको 2082 साल कस्तो रहन्छ? नोकरीको अवस्था, पढाइको अवस्था, आर्थिक अवस्था कस्तो रहनेछ जान्न चाहनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोला। हामी 2082 सालको राशिफलमा सर्वप्रथम मेष राशिको राशिफल हामी प्रस्तुत गर्न गइरहेका छौँ। यदि तपाईँ चुचे चोला लिलुलेलो अ बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मेष राशिको जातक हुनुहुन्छ। मेष राशिका जातकहरूका लागि 2082 साल
मेष राशिका लागि वर्ष प्रारम्भमा बृहस्पति र केतु शुभ फलदायी भएर बसेका छन्, जसको फलस्वरूप सुख सन्तोष बढ्नेछ। आम्दानी र सञ्चित धनको वृद्धि हुनेछ भनेदेखि धार्मिक क्षेत्रहरूको यात्रा र परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। यो वर्ष जेठपछि मिश्रित फलदायी वर्ष तपाईलाई रहने अवस्था आउनेछन् भनेदेखि फजुल खर्च बढ्ने र स्वास्थ्यमा समेत कमजोरी हुने देखिन्छ। तपाईको सञ्चित धनमा चाहिँ ह्रास आउने, स्वास्थ्यसँग सम्बन्धित समस्याहरूले विशेष गरी खुट्टा घुँडा सँग सम्बन्धित समस्याले चाहिँ यो वर्ष तपाईलाई सताउने देखिन्छ। तर जेठपछि राहु शुभ फल रहने हुनाले चाहिँ नयाँ कामहरूको सुरुवात हुने समय तपाईलाई यो वर्ष रहनेछ। विशेष गरी तपाईलाई यो वर्ष शनिको प्रतिकूलता या भनौँ तपाईलाई शनिको साढे साती यो वर्षको प्रारम्भबाटै तपाईलाई शनिको साढे साती सुरु हुनेछ, जसका कारण विभिन्न झमेलामा फस्नुपर्ने अवस्थाहरू आउनेछन्। तपाईलाई यो वर्ष झै झमेला, परिवारमा अनबन, मित्रवर्गमा वाकटुता जस्ता समस्याहरू आउने गर्दछन्। तपाईका बन्न लागेका कामहरू बिग्रदै जाने, स्वास्थ्यमा बाधाहरू आउने, परिवारमा झैझमेला, ऋण रोग र शत्रुहरू बढ्दै जाने अवस्थाहरू तपाईलाई यो 2082 सालको सुरुबाटै हुने गर्दछन्। विशेष गरी शनिदेवको अलिकति सुरुमा चाहिँ नराम्रो फलहरू मिल्ने भएका कारणले गर्दाखेरि चाहिँ तपाईको हाड जोर्नी नसासँग सम्बन्धित समस्याहरूले सताउने गर्दछन्। शनिदेवको नराम्रो फल नमिलोस् भन्नका लागि तपाईले शनिबारका दिन पिपललाई पानी चढाउने, हनुमानजीको विशेष आराधना गर्ने र हनुमानको मन्दिरमा चाहिँ तिलको तेल अर्पण गर्नाले तपाईलाई चाहिँ शनिको नराम्रो फलबाट चाहिँ केही हदसम्म कमी हुने गर्दछन्। घिउको तेल, घिउको चाहिँ बत्ती पिपलको रुखमुनि घिउको बत्ती दान बाल्ने, घाम झुल्कुनुभन्दा अगाडि नै पिपललाई पानी चढाउने, बर पिपलको दर्शन गर्ने गर्नाले तपाईलाई शनिको नकारात्मक फलहरूबाट केही हदसम्म कम्ती हुने गर्दछन्। ओम सम शनिश्चराय नमः यो मन्त्रलाई प्रत्येक दिन बिहान बेलुका 11-11 पटक जप गरेर अगाडि बढ्ने, हनुमान चालिसा पाठ गर्ने गर्दा तपाईलाई विशेष शनिको शुभ कृपा पनि तपाईलाई बर्सने गर्दछन्। विशेष गरी छाला, जुत्ता, छाता, कालो कपडाहरू, तिल, मांस लगायत कालो अन्नहरू माग्नेहरूलाई दान गर्ने गर्दा तपाईलाई यो शनि ग्रहको नकारात्मक फलबाट केही हदसम्म तपाईलाई छुटकारा मिल्नेछ र शुभ फलहरू प्राप्त हुनेछन्। तपाईले विशेष गरी यो श्रमिक वर्कर भन्छन्, श्रमिकहरू, काम गर्ने हरुवा चरुवा नोकर चाकरहरूलाई चाहिँ विशेष उनीहरूलाई चाहिँ सम्मानका साथ व्यवहार गर्दा तपाईलाई शुभ फलहरू पनि मिल्ने हुन्छन्। विशेष गरी तपाईले चाहिँ श्रमिक वर्गहरूलाई चाहिँ उनीहरूलाई उपेक्षा, उनीहरूलाई चाहिँ अलिकति होच्याउने खालका व्यवहारहरू गर्दा नगर्नु चाहिँ अलि भन्दा यस्ता कुराहरूबाट चाहिँ अलि टाढै बस्नु तपाईलाई राम्रो हुनेछ। तपाईले यो वर्ष लगानी गर्दा विशेष सोच विचार गरेर घर परिवारसँग सरसल्लाह गरेर मात्रै लगानी गर्दा राम्रो हुनेछ। जानकार व्यक्तिहरूसँग सरसल्लाह गरेर लगानी जस्ता या अब यो तपाईले व्यापार बिजनेसहरू थाल्दाखेरि चाहिँ घर परिवारसँग सरसल्लाह गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शनिको महादशा या यो साढे साती शनिको बेलामा चाहिँ तपाईले विशेष तपाईको काम चाहिँ बन्ला बन्ला जस्तो हुने, काम लम्बिने गर्दछन्। वैदेशिक काममा तपाईको चाहिँ बाधा अडचनहरू आउने हुन्छन् भनेदेखि वैदेशिक काममा चाहिँ फेरि सफलता मिल्ने पनि हुन्छ यो शनिको महादशा या भनौँ साढे साती शनिको समयमा। विशेष गरी तपाईले यो वर्षभरि नै विशेष अब तपाईको यो वर्ष भनेको 7 वर्षसम्म चल्ने हुन्छ यो साढे साती शनि। त्यस अवधिमा तपाईले सात्विक भोजनलाई विशेष ध्यान दिनु आवश्यक रहन्छ भनेदेखि महिनागत रूपमा तपाईको वैशाख महिनामा स्थान परिवर्तन र यात्रा रहनेछ। तपाईको वैशाख महिनामा लामा छोटा दूरीको यात्रा र स्थान परिवर्तनको योगहरू बन्दछन् भनेदेखि जेठ महिनामा हानि नोक्सानी भए रहनेछ। तपाईले जेठ महिनामा चाहिँ अलि बढी ध्यान दिनुपर्ने महिना रहन्छ। यो महिनामा हानि नोक्सानीको भयहरू रहन्छन् भनेदेखि असारमा सुख र धन प्राप्तिको योग बन्दछ। असार महिनामा तपाईको सुख सुविधा धन वृद्धि भएर जानेछ भनेदेखि श्रावण महिनामा रोग भएर मानहानिको अवस्था बन्दछ। यो महिनामा, यो असार महिनामा तपाईले स्वास्थ्यका लागि चाहिँ अलिकति धन खर्च गर्नुपर्ने अवस्थाहरू बन्दछन् भनेदेखि भदौ महिनामा आर्थिक समस्या भए पनि शत्रु नाश र सुख वृद्धि हुनेछ। भदौ महिनामा चाहिँ तपाईको विशेष अलि राम्रै रहनेछ, तर तपाईको आर्थिकसँग सम्बन्धित समस्या चाहिँ रहिरहनेछ भनेदेखि कार्तिक महिनामा यात्रा र खर्च वृद्धि, कार्तिक महिनामा यात्रा भए तापनि खर्च वृद्धि तपाईको हुनेछ भनेदेखि मङ्सिर महिनामा स्वास्थ्यमा समस्या आउनेछ। तपाईले मङ्सिर महिनामा स्वास्थ्यकै लागि सञ्चित धन खर्च गर्नुपर्ने अवस्थाहरू बन्दछन् भनेदेखि पुसमा मानहानि, तपाईले पुसमा अलिकति आफूले चाहिँ व्यवहार गर्दा अग्रज समाजमा व्यवहारहरू गर्दा चाहिँ अलि बढी होस पुर्याउनु पर्ने अवस्था रहन्छ। समग्रमा तपाईले यो वर्षभर नै अलिकति व्यवहार गर्दा होस पुर्याउनु पर्ने अवस्था रहन्छ, किनकि तपाईलाई साढे साती शनि भएको बेलामा चाहिँ व्यवहार गर्दा चाहिँ अलिकति होस पुर्याउनु पर्ने अवस्थै रहन्छ भनेदेखि माघ महिनामा काम बन्ने, फागुन महिनामा धनलाभ र चैत महिनामा अनावश्यक खर्च वृद्धि हुने अवस्थाहरू बन्दछन्। पशु व्यवसाय र वैदेशिक क्षेत्रका कामहरू राम्रो रहनेछन्। पठन पाठनमा भने रुचि कम हुँदै जाने अवस्था तपाईलाई यो वर्ष रहनेछ। पठन पाठनमा विद्यार्थीवर्गले चाहिँ यो वर्ष अलि बढी सामान्य भन्दा अलि बढी चाहिँ यो वर्ष मेहनत गर्नुपर्ने अवस्थाहरू रहन्छन्। आर्थिक दृष्टिकोणले असार, असोज, माघ र फागुन महिना तपाईको विशेष शुभ फलदायी महिना रहनेछ। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। कहाँबाट हाम्रो प्रस्तुति हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। तपाईको 2082 साल शुभ रहोस्, सुखद रहोस्। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
शनि महाराज सधैँ तपाईको दाहिना रहून्, शुभ फलदायी रहून्। धन्यवाद।